नमस्कार, सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरिशनिश्चरे नगरपालिका वार्ड नम्बर 7 मायालु चोकबाट यहाँहरू सामु म उपस्थित भएको छु। यहाँ मिति 2081 फागुन 13 गतेदेखि भोलिदेखि हुन गइरहेको एउटा आमास उपचार हुन गइरहेको छ र त्यसको लागि यहाँ आयोजना गर्ने आयोजकहरू र सह आयोजकहरू उहाँहरू हुनुहुन्छ। परिबर्तन संघ मुख्य आयोजक र स्वर्गिकमार्ग संघ सह आयोजक भएर यहाँ आमस उपचार हुन गइरहेको छ र आउनुहोस्, उहाँ परिवर्तन र स्वर्गिकमार्ग सङ्घका पदाधिकारीहरूले यहाँ आयोजना गर्नुभएको यो आमस उपचार विधि कस्तो हो, के हो र कसरी हुन्छ र के तरिकाले गराउँदै हुनुहुन्छ, कति दिनसम्मको सम्पूर्ण कुराहरू छोटकरीमा हामी तपाईँलाई सुनाउन गइरहेका छौँ। आउनुहोस्, हामी उहाँहरूलाई स्वागत गर्दछौँ। नमस्ते यहाँहरू सबैजनालाई। नमस्कार। हजुरहरूको परिचय सुरुमा अलिकति परिचयबाटै जाउँ।
मेरो नाम चाहिँ दुर्गा तामाङ।
हजुर, परिबर्तन सङ्घको हजुर अध्यक्ष हुनुहुन्छ होइन, जिल्ला अध्यक्ष। हजुर, यहाँको परिचय।
नमस्ते, मेरो नाम चाहिँ अमृता राई, मोरङ जिल्लाको आमा सचिव।
हजुर हजुर
हजुर
हजुर हजुर, यहाँको परिचय।
हजुर नमस्कार, मेरो नाम चाहिँ धनकुमार राई,
हजुर हजुर
स्वर्गिक मार्ग संघ जिल्ला शाखा मोरङको अध्यक्ष। धन्यवाद।
हजुर, हजुरको परिचय।
नमस्कार, म ताराजित राई।
हजुर हजुर
म चाहिँ परिबर्तन संघ जिल्ला मोरङको वरिष्ठ उपाध्यक्ष।
हजुर, धन्यवाद। हजुरको परिचय।
नमस्कार, मेरो चाहिँ नाम ललिता राई हो।
हजुर
म चाहिँ पथरिशनिश्चरे नगर इकाइको चाहिँ स्वर्गिक मार्ग सङ्घको चाहिँ अध्यक्ष भनौँ न, नगरको अध्यक्ष।
हजुर हजुर। दर्शकबिन, हामीले परिचय गरिसक्यौँ। अब हामी परिबर्तन सङ्घले यहाँ आयोजना गर्न गइरहेको यो कार्यक्रम भोलिको यो के कस्तो हो, यो हाम्रो प्रमुख आयोजक परिबर्तन सङ्घका अध्यक्षज्यूबाट थोरै म जानकारी गर्न चाहन्छु। भोलि यहाँ के हुन गइरहेको छ यहाँहरूको आयोजनामा?
यो आमास शिविर
आमस शिविर कति दिनको आमस शिविर हो? ए 7 दिनको।
7 दिनको।
यो के उद्देश्यले गरिएको?
अब उद्देश्य त त्यही, अब रोगी बिरामीहरूको उहाँहरूलाई सन्चो निको होस्, अब उहाँहरूको रोग कष्ट राम्रो होस्, त्यही हो उद्देश्य चाहिँ।
बिरामी स्वास्थ्यमा राम्रो होस् भनेर। हजुर। र हामीसँग मोरङ जिल्लाका आमास उपचारका चिफ इन्चार्ज हुनुहुन्छ, उहाँसँग म थोरै जोडिन गइरहेको छु। यो आमास उपचार कस्तो पद्धति हो हाम्रो दर्शकबिनलाई बताइदिनु न, यो कसरी उपचार गरिन्छ?
हुन्छ, नमस्ते।
हजुर
आमास उपचार हिलिङले चाहिँ आत्मा मन शरीरको उपचारद्वारा निको बनाउने यो सहयोग गर्छ।
हजुर हजुर
अनि हाम्रो अहिले आमास हिलिङले चाहिँ यो परिबर्तन सङ्घले आयोजना गर्नुभयो। यहाँले चाहिँ हाम्रो आमास हिलिङ चाहिँ उहाँले मन पराइदिनु भयो।
हजुर,
उहाँले मन पराइदिनु भएकोले हामीले पनि यो सेवा गर्न अति नै राम्रो रहेछ भन्ने कुरा यहाँले आयोजना गर्नुभएको छ। त्यसैले हाम्रो 7 दिवसीय हाम्रो मायालु चोकमा आमास हिलिङ चलिरहेको छ।
भोलिदेखि होइन? हजुर
हजुर, भोलि 13 गतेदेखि चल्दैछ।
हजुर। यो आत्मा मन शरीरको भनियो, यसमा अलिकति विस्तृतमा कसरी उपचार हुन्छ यो?
यिनीहरूको आत्मा मन शरीरको उपचार भन्नेले चाहिँ अब हाम्रो यो आमास हिलिङ आविष्कार चाहिँ हाम्रो सुक्री मास्टर गणेश गुरुजुर भनेर हामीले चिनिएको छ।
हजुर,
उहाँले यो आविष्कार गर्नुभएको। अनि आत्मा मन शरीरको उपचार चाहिँ डाक्टरहरूले पनि अब धेरै रोगीहरूले चाहिँ रोगबाट निको बनाउनु नसकेको रोगहरूले चाहिँ उहाँहरूले डाक्टरले चाहिँ शरीरको उपचार गर्छ भने हाम्रो आमास उपचार हिलिङद्वारा चाहिँ आत्माको उपचार हुन्छ हामीले।
आत्मिक रूपमा। हजुर,
हजुर।
हुन्छ, धन्यवाद। अब हामी मोरङ जिल्लाका स्वर्गिकमार्ग सङ्घका अध्यक्षज्यूसँग हामी जोडिन गइरहेका छौँ। यो मुख्य आयोजक चाहिँ परिबर्तन सङ्घले चाहिँ आयोजना गरेकोमा यहाँहरू सबै आयोजक हुनुहुन्छ, यहाँहरूको रोल कस्तो हुन्छ यस बारेमा के बताइदिनुहुन्छ कि?
हुन्छ, धन्यवाद।
हजुर
हाम्रो रोल भनेको
हजुर
हामी चाहिँ स्वर्गिक मार्ग संघ र हामीसँग चाहिँ आमस उपचारको पद्धति भएको कारणले गर्दा हाम्रा जुन परिबर्तन
हजुर
सङ्घले पनि अति नै रुचाएको कारणले गर्दा अहिले हामी हातेमालो गरेर अगाडि बढिराखेको छौँ। अनि त्यसको साथसाथै विशेष चाहिँ हजुरहरूलाई जानकारी गराउनै पर्ने हुन्छ।
हजुर हजुर
त्यसमा अब हामीमा अलिकति खर्चको अपुरो भएको कारणले गर्दाखेरि उहाँहरूले अहिले परिवर्तन सङ्घले जे जति गरिराख्नु भएको छ खर्च पानीहरू यी सबै परिवर्तन सङ्घले अगाडि बढाइराख्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि हामी परिवर्तन सङ्घ र हामी प्रेमवादी भनौँ या स्वर्गिक मार्ग सङ्घ भनौँ, हामी हातेमालो गरेर अगाडि बढिराखेको अवस्था छ।
हजुर हजुर, धन्यवाद। अब यो हाम्रो स्वर्गिक मार्ग सङ्घले गरेको जुन 7 दिवसीय उपचार सेवा छ, यसमा परिवर्तनको अब वरिष्ठ उपाध्यक्षको हैसियतले हजुर के भन्नुहुन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउने अथवा उद्देश्यहरू, परिवर्तनको उद्देश्यहरू के के हो यो अलिकति? हजुर हजुर
नमस्कार, यहाँलाई धन्यवाद। विशेष गरी परिवर्तन सङ्घ नेपालमा अपरिहार्य जस्तो लाग्छ हामीलाई।
हजुर
यो परिवर्तन सङ्घले चाहिँ समाजमा भएको विथिति विसङ्गतिहरूलाई र जो महिलाहरूलाई अत्याचार भइरहेको छ हैन, गरिब गुरुवाहरूलाई थिचोमिचो भइरहेको छ, यस्तोमा उद्धार गर्नको लागि परिवर्तन सङ्घ आज मोरङ जिल्लामा पनि एउटा स्थापित भएको।
हजुर
साथमा हेभेनली पथ अथवा स्वर्गिक मार्ग सङ्घले चाहिँ हामीले देख्यौँ कि ठाउँ ठाउँमा बिचराहरू होइन, खर्च कहाँ छ के छ उहाँहरूले गरिरहनु भएको छ। त्यसलाई अलिकति हामी पनि टेवा गरौँ, हामी पनि केही सहयोग गरौँ भनेर चाहिँ हामीले उहाँहरूलाई सहयोग गरेको मात्रै हो। उहाँहरू सबै उहाँहरूको हिलर डक्टरहरूले उपचार गर्नुहुन्छ र यसमा हाम्रो भूमिका भनेको चाहिँ उहाँहरूलाई सहयोग गर्ने।
हजुर
यस्तो उहाँहरूले चाहनु भएको छ कि यो संसारमा यो देशमा दिनदुखी रोगीहरूलाई चाहिँ उहाँहरू निको पार्न चाहनुहुन्छ, तर उहाँहरूसँग के छैन, आर्थिक छैन, हरेक कुराहरूको आवश्यकता नभएको कारणले उहाँहरूलाई अलिकति भए पनि टेवा पुर्याउनको लागि पनि यो परिवर्तन सङ्घ आज यहाँ आएको छ। त्यति मात्रै होइन, परिवर्तन सङ्घले उहाँहरू स्वर्गिक मार्ग सङ्घ जस्तो उद्धारकर्ता सङ्घहरूलाई हामी हरेक ठाउँमा हामी सहयोग गर्नु तयारी छौँ। खेलकुदमा होस्, हरेक कुरामा, स्वास्थ्यमा होस् होइन, तल परेकाहरूलाई होस्, हामी परिवर्तन सङ्घको हाम्रो उद्देश्य भनेको चाहिँ यो नेपालमा भएका सबै थिचोमिचोमा परेका होइन, महिलाहरू, महिला हिंसामा परेका यस्ताहरूको लागि उद्धार गर्नको लागि नै परिवर्तन सङ्घ आज खडा भएको हो। र त्यही उपलक्ष्यमा आज हामी मोरङ जिल्ला स्वर्गिक मार्ग सङ्घलाई यहाँ हामी सहयोग गर्न लागेका छौँ र हामीले जति गर्न सक्छौँ यस्तो कार्यहरू अझै पनि हामी अगाडि बढाउनको लागि उहाँहरूसँग हातोमालो गर्ने नै छौँ। धन्यवाद।
हजुर, यो परिवर्तन सङ्घले अब यो एउटा आमस उपचारलाई लिएर पनि अगाडि बढ्यो, अरू कुन कुन क्षेत्रमा अगाडि बढेको छ यो केही जानकारी छ हजुरसँग?
हजुर, हाम्रो परिवर्तन सङ्घले नेपालमा धेरै ठाउँमा जस्तै तपाईँको विकृति के अरे यो ठुल्ठुला प्राकृतिकमा जुन पर्छ, भूकम्पहरू आउँछ, भल पहिरोहरू चल्छ, त्यतिखेर आग लागि भएकोमा पहिला सबैभन्दा पहिला परिवर्तन सङ्घ त्यहाँ पुग्छ र त्यहाँनिर उद्धार गर्छ। हुन त परिवर्तन सङ्घसँग त्यस्तो सम्पत्तिवाला सङ्घ त होइन, तर हामीले कोहीसँग हामी पनि हातेमालो गरेर भएको रकमहरू सक्ने जेथाहरू चाहिँ हामीले त्यसरी उद्धार गरिरहेका छौँ र जति पनि प्राकृतिक विपदमा परेकाहरूलाई हामी त्यो ठाउँमा परिवर्तन सङ्घ चाहिँ पुग्ने गरेका छ।
हजुर
हेल्थमा पनि तपाईँको जुन चाहिँ यो अहिले विसङ्गतिमा चाहिँ सबैभन्दा तपाईँको अहिले लागु औषध होइन र महिला हिंसा धेरै चलिरहेको छ।
हजुर
यसलाई निवारण गर्नको लागि पनि हाम्रो सङ्घ अहिले अगाडि बढिरहेको छ। यो सङ्घ नेपालभरि अधिराज्यभरि अहिले चलिरहेको छ र नेपालमा मात्रै होइन, यसले देश विदेशमा पनि अगाडि बढ्ने हाम्रो योजना छ। हामी कतिको सक्छौँ त्यो चाहिँ अगाडि हामी गर्दै जाँदा थाहा हुने कुरा हो। धन्यवाद।
हजुर, धन्यवाद। अब हामीसँग हुनुहुन्छ स्वर्गिक मार्ग पथरिशनिश्चरे का इकाइ अध्यक्ष, उहाँलाई मेरो प्रश्न के छ भने अब यो जुन तपाईँको क्षेत्रमा यो एउटा भोलि हुन गइरहेको कार्यक्रमको लागि आयोजना गरिँदैछ, यहाँले यो ठाउँको लागि कसरी चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, आफ्नो तर्फबाट के भन्नुहुन्छ?
नमस्कार।
हजुर
हामी स्वर्गिक मार्ग सङ्घ भनौँ न नगर इकाइको हाम्रो तर्फबाट चाहिँ हामीले परिवर्तन सङ्घलाई हामीले गर्नुपर्ने कामहरू उहाँहरूलाई हामीले सहयोग गरिरहेछौँ।
हजुर
भोलिको लागि हामीले अब यहाँ धेरै कुराहरू यसलाई बनाउनु पर्यो। अब यो भवनै हाम्रो पुरा भएको छैन। यो भवनमा हामीले अब यसो तम्बु टाँगेर भए पनि बिरामी रोगीहरूको उहाँहरूले चाहना गर्नुभयो, परिवर्तन सङ्घले उहाँहरूले चाहना गर्नुभएर हामीले पाल टाँगेर अनि यसलाई हामीले रोगीहरूको बिरामीहरूको लागि उहाँहरूसँग सहकार्य गरेर चाहिँ उहाँहरूलाई सहयोग गरेर हामी पनि यसरी अगाडि बढ्दैछौँ नगरको तर्फबाट पनि। अनि उहाँहरूलाई यसरी के अरे सेवाको कामहरू अगाडि बढाउनु भएकोमा परिवर्तन सङ्घलाई पनि हाम्रो नगरको तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ भन्दै।
हजुर, अब भोलि हुन गइरहेको यहाँ आमस उपचार 7 दिने, यसको लागि हाम्रा विभिन्न रोगी बिरामीहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हजुर, उहाँ जहाँ जहाँबाट रहनुभएको छ हाम्रो यो नगरभरि भनौँ न, जहाँबाट पनि देख्नु सुन्नुहुने रोगीहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, जो जति हुनुहुन्छ हजुरहरू आइदिनुहोस् र आफ्नो रोगहरूलाई उपचार लिएर स्वास्थ्यलाई लाभ लिएर जानुहोस्।
हजुर,
यहाँ एउटा हामीले यस्तो परिवर्तन सङ्घ पाएको छौँ। अब यसमा हाम्रो पनि खर्च पानीहरू लाग्छ, त्यो हुनाले गर्दाखेरि हामीले मात्रै गर्नु नसक्ने अवस्था हुँदाखेरि उहाँहरू आइदिनु भएको छ र उहाँहरूसँग हामीले यसरी गरेर रोगीहरूको लागि गर्दैछौँ। यो समय यो मौका नचुकाउनुहोस्। हजुरहरू जहाँ जहाँ रहनुभएको छ हजुरहरूको रोग निःशुल्क तरिकाले यहाँ उपचार गरिदिनुहुन्छ हाम्रो हिलर डक्टरहरूले। आउनुहोस्, आएर उपचार लिनुहोस् अनि अनुभव गर्नुहोस् कस्तो खालको यहाँनिर उपचार गर्दो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरोहरू हजुरले लिएर जानुहोस्। र हाम्रो यहाँ मात्रै होइन, हाम्रो परिवर्तन सङ्घले अब ठाउँ ठाउँमा यसरी नै उहाँहरूले हाम्रो यसरी शिविरहरू राख्ने, हरेक कार्यहरू गर्ने उहाँहरूको योजनाहरू अगाडि बढ्दैछ। यसमा हामी पनि उहाँहरूलाई सहयोग गर्नेछौँ र हजुरहरू बिरामीहरू जहाँ जहाँ रोगीहरू रहनुभएको छ हजुर आउनुहोस्। मेरो यही हजुरमाथि विनम्र अनुरोध गर्दछु। जय प्रेम।
भोलिको बिरामीहरूलाई परिवर्तनको सङ्घको तर्फबाट कसरी चाहिँ तपाईँहरू निवेदन गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ भोलि यहाँ आउनको लागि?
धन्यवाद।
हजुर,
जति पनि दिनदुखी रोगीहरू आउँछन् होइन, उहाँहरूसँग सम्पत्ति छैन, खर्च छैन, उपचारको लागि उहाँहरू जानु सकिराख्नु भएको छैन। त्यसैको लागि नै हामी परिवर्तन सङ्घले सहयोग गरेको हो। हामीले गरेको सहयोगले चाहिँ दिनदुखीहरू जो जो अस्पताल जान सक्नेहरू त गइहाल्छन्, जो जो जानु सक्नुहुन्न खर्चको कारणले, त्यसको लागि हामी परिवर्तन सङ्घले पनि सहयोग गरेको यो खर्चहरू। त्यसैले गर्दाखेरि यो चाहिँ हामी के सोच्छौँ भने यो हाम्रो मानवताको कर्तव्य हो। जब हामी मानवताले मानवताको कर्तव्य बुझ्यौँ भने, पालना गरेनौँ भने हामी मानवता रहँदैनौँ। त्यसैले गर्दा आज संसारमा परिवर्तन चाहिएको जस्तो लाग्छ र हामी परिवर्तन सङ्घ खडा भएको हो। र मोरङ जिल्लामा पनि यो नेपालभरि छ, तर मोरङ जिल्लामा चाहिँ भर्खरै हामी खडा भयौँ र यो के अरे अहिले मोरङ जिल्लाको कार्य समिति यसमा लागि परेको छ। धन्यवाद।
धन्यवाद। जिल्लाको तर्फबाट भोलि आउने बिरामीहरूलाई कसरी अनुरोध गर्नुहुन्छ हजुरको तर्फबाट पनि?
धन्यवाद।
हजुर
स्वर्गिकमार्ग संघ जिल्ला शाखा मोरङले यही नै अनुरोध गरिन्छ, जे जति बिरामीहरू हुनुहुन्छ अब खर्चको कारणले उपचारहरू नभइरहेको अवस्थाहरू, यस्ता अवस्थाहरू त अब कति होलान्, उहाँहरूलाई पनि आइदिनु हुन भनी विनम्र अनुरोधको साथै जसले उहाँहरूले त यो जुन अहिले म बोलिरहेको छु यो सुन्नु नसक्ला, तर जो कोहीले पनि सुन्नुहुन्छ, वल्लो घर पल्लो घर छार छिमेकी इष्टमित्रहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई फोन गरेर पनि एक खेप लु यो फल्ना ठाउँमा पथरी वडा नम्बर 7 मायालु चोकमा गएर उपचार लिइदिनुहोस् न, त्यहाँ गएर विचार गर्नुहोस् न भनेर उहाँहरूले पनि फोनद्वारा भए पनि अनुरोध गरिदिनुहुन्छ र यहाँ आएर पुराको पुरा लाभ लिएर जानुहुन्छ भन्ने विश्वास राखेका छौँ भन्ने चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद। अब यहाँ आमस प्रमुख हुनुहुन्छ, विशेष गरी तपाईँले चाहिँ अब एउटा अनुरोध पनि गर्नुहुन्छ र दोस्रो कुरो के के रोग बिमारको चाहिँ यहाँ उपचार हुने हो, हाम्रा कुन कुन रोग बिमारको चाहिँ यहाँ भोलि आउँदा हुन्छ, त्यो कुराहरूलाई चाहिँ फोकस गरेर भनिदिनु न, कुन कुन बिमारीहरू।
हुन्छ, धन्यवाद। भोलिदेखि हाम्रो मिति 2081 साल भोलि 11 महिना 13 गते मङ्गलबारदेखि हाम्रो मायालु चोकमा 7 दिवसीय आमस शिविर, निःशुल्क आमस शिविर सुरु हुन गइरहेको छ।
यो आमाशय निःशुल्क शिविरमा चाहिँ हामीले प्रचार प्रसार पनि गरिएको छ। यो प्रचार प्रसार हजुरहरू जसले सुन्नुभएको छ, हजुरहरूले अरू भन्दा पनि ध्यान दिएर यो हजुरहरू रोगी बिरामीले ग्रस्त बनाएको हुनुहुन्छ भने यहाँहरू चाहिँ प्यारालाइसिसदेखि लिएर ग्यास्ट्रिक, गानु गोलागानु अनि माइग्रेन यस्तो समस्याहरूको हामी उपचार गर्छौँ। यो उपचारमा हजुरहरूले आइदिएर लाभ लिनुहोला। हामीले हजुरहरूले जति पनि रोगी बिरामीहरू हाम्रो हेमेलीपातमै पनि कतिजना हामी रोगी बिरामी भएर बस्नुभएको छ। हजुरहरूको घरमा हामी आएर उपचार दिन सकिरहेको छैनौँ। हजुरहरूले गुनासो त्यसमा लिइराख्नु भएको होला। हजुरहरूले गुनासो नलिकन यो हाम्रो मायालु चोकमा चलिरहेको आमाशय हिलिङ शिविरमा आएर चाहिँ उपचार लिइदिनु हुन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण रोगी बिरामीहरूले म हार्दिक हार्दिक मोरङ जिल्लाको आमाशय हिलिङ चिप्सबाट म हार्दिक अनुरोध गर्दछु।
भोलि 2081 साल फागुन 13 गतेको दिन हाम्रो मायालु चोक वार्ड नम्बर 7 मा चाहिँ हाम्रो यो जुन सेमिचोङ भवन बन्दै गरेकोमा चाहिँ हाम्रो आमाशय उपचार हुँदैछ।
हजुर हजुर
यो चाहिँ खास जिल्ला हाम्रो जुन जिल्लाको तर्फबाट हो, यो परिवर्तन सङ्घले चाहिँ यो चाहिँ आयोजना गर्नुभएको हो।
हजुर
त्यसमा हामी यो मोरङ जिल्लाको प्रेमबातहरूले चाहिँ हजुरहरूले चाहिँ उहाँहरूले एउटा हेल्प अथवा उहाँहरूले चाहिँ परिवर्तनसँग सहकारी गरौँ न भनेर चाहिँ हामीले उहाँहरूसँग साथमा चाहिँ हामीले यहाँ भोलिको लागि चाहिँ हामीले जुन आमाशय उपचार गरिरहेछौँ, यो लगभग हिजोदेखि हामी एकदम खटिरहेछौँ।
हजुर
यहाँ युवाहरू एकदम खटिरहेको छ। यहाँ तपाईँहरू देखिराख्नु भएको छ यहाँ होइन, आमाशय उपचारहरू यो भइरहेछ।
हजुर हजुर
हजुर यता आउनुहोस् न,
भइरहेछ। कति काम सकियो अहिलेसम्म यहाँ?
लगभग यहाँ अब सरसफाइ कार्यक्रम पनि हुँदैछ होइन। यहाँ अब माटोहरू पनि मिलाइँदैछ।
हजुर सर मिलाइँदैछ। हजुर
यहाँ बेड चाहिँ हाम्रो लगभग 15वटा हुन्छ है।
हजुर हजुर
आमाशय उपचार अब बिरामी जतिलाई हामीले यहाँ राख्छौँ होइन, अनि उपचार पनि यी आमाशय उपचारहरू हुन्छ।
हजुर हजुर
उहाँहरू अब हिल्लरहरू पनि 7, 20, 21 जना जति आउनुहुन्छ होला होइन।
हजुर हजुर।
अनि यो पनि भयो।
ए ए युवाहरू खटिरहनु भएको छ।
युवाहरू एकदम खटिराख्नु भएको छ, यहाँ युवाहरूलाई पनि देखाउनुहोस् होइन यहाँ।
ल नमस्कार।
अनि यता यो चाहिँ लेडिज जेन्ट्सको लागि, हजुर यो चाहिँ जेन्ट्स छ।
यता जेन्ट्सको लागि। यतै रहेछ ढोका।
यहाँ अलिकति देखाउनुहोस् त हजुर, यी यस्तो छ है।
ढोका यता।
यो भनेको चाहिँ यो चाहिँ किचन भयो हजुर।
ए हजुर हजुर। ए किचन हजुर।
किचन भयो यो तपाईँको यो जुठो भाँडा गर्ने यहाँ बिरामी जनहरूले वेटिङ पालो सिस्टमहरू, जो जसको नाम आउँछ ठ्याक्कै जाने हजुर।
बिरामीलाई यहाँ वेटिङ। पालो सिस्टम आउँछ, उहाँहरू भित्र जाने। कहाँ कहाँ प्रचार प्रसार गर्नुभयो?
यहाँ माथि लामाटोलदेखि यता 46 बिघे हुँदै अनि मङ्गलबारे अनि विष्णु चोक अनि लामाटोली अनि यता पुलचोक अनि यता तल सङ्गालो बस्ती हुँदै अनि यता ओनेमटोल, ओनेमटोलदेखि यता रवि चोक हुँदै हामी आयौँ।
हजुर। 46 बिघे हुँदै। हजुर। विष्णु चोक। हजुर। पुलचोक। पुलचोक। हजुर हजुर। भोलि हुन गइरहेको परिवर्तन सङ्घ मुख्य आयोजक भएर गरेको यस हुन गइरहेको आमा शिविरको लागि हजुरको तर्फबाट हाम्रो बिरामी रोगी बिरामीलाई कसरी आह्वान गर्नुहुन्छ आइदिनको लागि?
धन्यवाद छ।
हजुर
अब हाम्रो पनि त्यही उहाँहरूले भन्ने जस्तै हो, हामी आयोजकको तर्फबाट पनि अब त्यही रोगी बिरामी आएर यहाँको अब यो शिविरको पूर्ण लाभै लियोस् भन्ने नै मेरो पनि चाहना हो।
हजुर हजुर। यो चाहना हो, त्यही भएर तपाईँले पनि फोकस गरेर म यो मायालु चोकलाई ग्राह्यता दिएर यहाँ राख्नुपर्छ भनेर हजुरको तर्फबाट यहाँ हुँदैछ होइन, मोरङ जिल्लाको पहिलो शिविर। हजुर। अनि यो शिविरहरू यहाँ हो, अनि अन्य अन्य पनि राख्ने योजना छ छैन, के छ? ए छ।
छ, त्यो चाहिँ अब बिस्तारै गर्दै जान्छौँ।
बिस्तारै योजना। दर्शकवृन्द, अहिले हामीले उहाँ जो मुख्य आयोजक र सह आयोजक ज्यूहरूको पदाधिकारीहरूको उहाँहरूको विचारहरू यहाँहरूलाई सुनायौँ, यहाँहरूले सुन्नुभयो। र भोलि हुन गइरहेको यो आमास उपचारमा यहाँ सम्पूर्ण रोगी बिमारीहरू आउनुहोला र भोलि हुन गइरहेको यो 7 दिने आमा शिविरमा तपाईँहरू भोलि कति बजीदेखि सुरु हुन्छ? 10 बजे। भोलि 2081 साल फागुन 13 गते 10 बजेदेखि समुद्घाटन भएर चाहिँ यहाँ सुरु हुँदैछ आमास उपचार शिविर। र यसको लागि तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्नुभएको छ यो भिडियो चाहिँ सेयर गरेर बिरामीहरू सामु पुर्याइदिनु होला र खबर गरिदिनु होला। यो निःशुल्क आमस शिविरको लागि आएको मौका नगुमाउनु होला भन्दै म प्रस्तोता जितकुमार राई अहिले यहाँहरू सम्पूर्णबाट छुट्टिन्छु। सबैजनालाई नमस्कार। नमस्कार सबैजना। नमस्कार।